नमस्कार, म विष्णु हरि घिमिरे, समाज टाइम संवादमा यहाँहरूलाई स्वागत छ। हामी अमेरिकाबाट यो कार्यक्रम उत्पादन गरिरहेका छौँ। अमेरिकामा रहेका नेपाली र नेपाली भाषीका दैनिकीलाई हामीले समाज टाइमको विषयवस्तु बनाउँदै आएका छौँ। यसै क्रममा प्रवासमा रहेका, विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको साझा संस्था गैर आवासीय नेपाली सङ्घ, जो पछिल्ला केही वर्ष विवादको अत्यन्त भुमरीमा फसेको र पछिल्लो समय हामी तत्काललाई यो विवादको भारी बिसायौँ भनिएको छ, एउटा स्टियरिङ कमिटी गठन गरेको छ। यो सँगसँगै अहिलेका वर्तमान महासचिव दुईटा समूह छ, महेश श्रेष्ठ र डाक्टर बद्री केसी, र बद्री केसीका महासचिव गौरी जोशी, जसले आगामी चुनावको लागि अध्यक्षको उम्मेदवारी घोषणा गर्नुभएको थियो र तर अहिले उहाँ स्टियरिङ कमिटीमा बस्नुभएको छ। र अहिले दुईटा समूहलाई विवाद मिलाउने भनी गरिएको सहमतिमा स्टियरिङ कमिटीमा बसेको व्यक्ति चुनाव लड्न नपाउने भनिएको छ। यसै विषयमा कुरा गर्नको लागि मैले गौरी जोशीलाई बोलाएको छु। सर नमस्कार।
नमस्ते विष्णुजी, धेरै समयपछि।
आरामै हुन्छ? टेक्सास, तपाईँ टेक्सासपछि हुन्छ, म पेन्सिल्भेनिया। लामो समय भयो, लगभग 2 वर्ष जति भयो तपाईँसँग संवाद गर्न नपाएको, समय निकाल्दा निकाल्दा बल्ल जुरेको छ। आराम हुनुहुन्छ?
हजुर, सब ठिक छु, thank you. यो आजको तपाईँको यो समाज टाइम्सको जुन एउटा वार्तालाप छ त्यसमा तपाईँले बोलाउनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र समस्त विदेशमा रहने सम्पूर्ण प्रवासमा रहने नेपालीहरूसँग धेरै समयपछि भर्चुअली भए पनि जोडिने मौका पाएको छु र यो अवसरको लागि तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
के छ टेक्सासको मौसम कस्तो छ सर?
टेक्सास जाडो छ, एकदम जाडो सुरु भइरहेको छ र अहिले चाहिँ यो विन्टर सिजन हो, चिसोको सुरुवात छ।
सामान्यतया टेक्सासमा विशेष गरी डाल्लास क्षेत्रमा हिउँ पर्दैन भनिन्छ, तर कहिले काहीँ पर्छ होइन?
हिउँ एभ्री इयर एकचोटि चाहिँ पर्छ यहाँ।
अनि मौसम चिसिए पनि तपाईँहरूको त्यहाँ त अहिले स्थानीय चुनाव छ नेपाली समाज टेक्सासको, कतिको तात्तिनु भएको छ तपाईँ?
यो समाजको चुनावमा हामी अब एउटा चाहिँ एक खालको एक हिसाबको हामी संरक्षक जस्तै यो समाजको लागि। धेरै पहिला म त्यो समाजको अध्यक्ष पनि थिएँ। धेरै साथीहरूले चाहिँ अब सहयोग गर्नु पऱ्यो भनेर आग्रह चाहिँ गर्नुहुन्छ, तर यो समाजमा यो लोकल्ली म विवादित भएर यो चुनाव भएपछि साथीहरूले कतै न कतै जोड दिने चाहिँ एउटा परम्परा रहिआएको पनि छ। तर म यो सामान्य यस्ता विवादहरूमा चाहिँ पर्न चाहन्न। त्यसले गर्दाखेरि मैले सबैलाई शुभकामना दिएको छु, सबैलाई शुभकामना पनि छ। उहाँहरू जो आउनुहुन्छ राम्रो गर्नुहोस्, समाजलाई एक ढिक्का बनाएर गैर राजनीतिक तरिकाले समाज चलाउनुहोस् प्रवासमा भन्ने चाहिँ मेरो शुभकामना रहनेछ।
13 तारिक तपाईँ टेक्सासमै बस्नुभएको, त्यस कारणले मैले यति फेरि प्रसङ्ग निकालिनँ भने त्यहाँका लगभग होइन अहिले त 6000 भन्दा धेरै सदस्य भएका छन्, त्यस कारणले चाहिँ 10 तारिक आज हामी कुराकानी गर्छौँ, 13 तारिक चुनाव छ। हाम्रो मूल विषय त एनआरएनमै जान्छौँ। केही भन्नु, केही मेसेज छ एनएसटीको चुनावको लागि तपाईँलाई?
होइन, उहाँहरू सबै जो जो जति पनि आउनुभएको छ यो समाजसेवा गर्नलाई नै आउनुभएको हो। उहाँहरू सबैलाई मेरो शुभकामना छ। जसले जितेर आए पनि उहाँहरूले समाजलाई एक ढिक्का बनाएर सामाजिक गतिविधिहरूमा अगाडि बढ्नलाई मेरो चाहिँ उहाँहरूलाई चाहिँ आग्रह रहनेछ, उहाँहरूलाई सहयोग पनि रहनेछ। जो जित्नुहुन्छ उहाँहरूलाई सहयोग गर्नेछ, हार्नेहरूलाई पनि उहाँहरूले कोअर्डिनेट गरेर अगाडि बढ्नुभयो भने समाज अझ एक ढिक्का हुन्छ, राम्रो काम गर्न सक्छ। थुप्रै सोसियल एक्टिभिटीहरू छन्, थुप्रै सोसियल प्रोग्रामहरू छन्, त्यसको लागि त सब एक हुनैपर्छ। चुनाव आउँछ जान्छ, त्यसलाई एउटा डेमोक्रेटिक प्रक्रियाको रूपमा लिएर साथीहरूले सहज रूपमा लिइदिनु भयो भने समस्याहरू हुँदैनन् भन्ने चाहिँ मेरो बुझाइ हो, अनुभव पनि हो। मेरो पहल त्यसैमा रहन्छ।
अध्यक्षमा दुईजना छन्, कसैलाई इन्डोर्स गर्नुभएको छ कि छैन?
मेरो दुवैजना नजिकका साथीहरू हुनुहुन्छ, एकजना अभिभावक जस्तै पनि हुनुहुन्छ, एकजना साथी जस्तो हुनुहुन्छ। मेरो कसैलाई पनि इन्ट्रेस्ट छैन। उहाँहरू सबैलाई दुवैजनालाई शुभकामना छ।
भनेको जितेर आएका मान्छे मेरा मान्छे।
जितेर आएको मान्छे मेरो मान्छे, एकदम राम्रो वर्ड चुज गर्नुभयो। हारेको पनि मेरै मान्छे हुन्, जित्ने पनि मेरै मान्छे हुन्, तर जितेर आए जसले जित्छ उहाँलाई चाहिँ समाजलाई एक ढिक्का बनाएर अगाडि बढ्नलाई आग्रह गरेर पहल गर्ने चाहिँ काम हुन्छ।
हस्, यो अब हामी मूल मुद्दा एनआरएनतिर लाग्यौँ। एनआरएनको बारेमा चाहिँ आज हामी अलिक खुलेरै संवाद गरौँ, विशेष गरी आइसिसी र एनसिसी अमेरिकाको बारेमा पनि। अब सुरुकै यो टपिक्स तपाईँले अलि पहिला आफ्नो फेसबुक स्ट्याटसबाटै घोषणा गर्नुभएको थियो, म अब अध्यक्षको उम्मेदवार हो भनेर। अहिले तपाईँहरूको दुईटा समूहमा एक ठाउँमा आउने भनिएको छ। मैले यसलाई विवाद समाधान भन्दा पनि यो भारी विषयको भन्ने गरेको छु, किनकि कसैको जिम्मा लिन नसकिँदो रहेछ। आज मिल्यो भनेको भोलिपल्टै झगडा सुरु हुँदो रहेछ र हेडलाइन सच्याउनुभन्दा अहिले नै त्यो हेडलाइनलाई सुरक्षित गरेर मैले चाहिँ यो विवादको भारी बिसाएको भनेको छु। बोक्दा बोक्दै केही साथीहरू थाक्नुभयो होला। तपाईँले चाहिँ कसरी लिनुभएको छ?
होइन, यो यसलाई पछाडि फर्केको अथवा यसलाई त्यसरी एग्रेसिभली चाहिँ नलिन म तपाईँलाई आग्रह पनि गर्न चाहन्छु र अरूलाई बुझ्ने साथीहरूलाई पनि, अरू जसले यो अभियानलाई बुझ्नु भएको छ, यो कुनै दौड होइन, यो एउटा चाहिँ यो दिन जाने संस्था हो। हेर्नुहोस्, यहाँ यो त्यहाँ गएर पाउने केही पनि होइन, दिनै जाने हो। त्यसले गर्दाखेरि पछाडि फर्केको भन्दा पनि यस यो संस्थालाई अझ बढी चलायमान बनाउन, अझ एकीकृत बनाउन मेरो भूमिका त्यहाँनिर अपरिहार्य जस्तो लाग्यो। धेरै कुराहरू छन्, मेम्बरसिपका कुराहरू, टेक्निकल कुराहरू, अब यो डेलिगेटका कुराहरू, यो चुनावलाई विवादरहित बनाउने कुराहरूमा चाहिँ मेरो भूमिका अझ बढी त्यहाँ साथीहरूले देख्नुभयो र त्यही अनुसार नै म अहिले स्टियरिङ कमिटीमा बसेर आफ्नो एउटा समय र सेवा चाहिँ दिइरहेको छु। अहिलेको सन्दर्भमा मुख्य एजेन्डा भनेको कसरी एकीकृत भएर विवादरहित भएर चुनाव गरेर जाने र आउने कमिटीलाई सहयोग गर्ने भन्ने नै रहन्छ, त्यसमै मेरो पहल रहन्छ। यो सामाजिक संस्था भएको भएर दौड लामो पनि छ। हेर्नुहोस्, यो अहिले इन्ड अफ the world पनि होइन नि।
तपाईँले दिन जाने हो लिन भनेर भन्नुभयो, त्यो कतिपय सन्दर्भमा गौरी जोशीको लागि मिल्ला, किनकि एनआरएनमा गौरी जोशीलाई चाहिँ कुबेर भण्डार छन्, अलिकति चन्दा दिने होइन, परिवारमा दिने भन्ने, तर त्यहाँ गएर लिने पनि धेरै छन् अरे नि त।
अब हेर्नु, मलाई अब कसरी कुन रूपले लिनुभयो मलाई थाहा छैन। हेर्नुहोस् होइन, त्यो म धन्नै धन्नै 8 वर्ष जति म सचिवालयको नजिक भएर काम गरेँ, त्यो डाटाहरू मसँग छैनन्। हेर्नु, त्यो आउनु पर्थ्यो, आएका छैनन्, नभएर नि नआएका होलान्। तर बाहिर बसेर जति पनि कुराहरू गर्न सजिलो हुन्छ, त्यहाँ बसेर त्यहाँ गइसकेपछि ती कुराहरू असान्दर्भिक जस्तो लाग्छ। हेर्नुहोस्, ती कुराहरूमा मैले सत्यता पाउँदिनँ।
भनेको सबै दिनै जाने हुन्,
दिनै जाने हो, हेर्नुहोस्, कुनै न कुनै रूपले दिनै जाने हो।
अब यो विवाद चाहिँ भनौँ न, जुन अलिकति एउटा कुनै एउटा राजनीतिक दलले, अहिले मैले नाम लिइनँ, म प्रज्ञा भवनमा रिपोर्टिङ जाँदाखेरि चाहिँ भन्नुभएको थियो, भिड तपाईँ जङ्गलमा अथवा कुनै यात्रामा जानुभयो, कहीँ गएर तपाईँले बाटो बिराएँ भन्ने महसुस भयो, हराएँ भन्ने महसुस भयो भने तपाईँ जहाँबाट हराउनु भएको थियो त्यहीँबाट सुरु गर्नुभयो भने तपाईँ सही टाइममा गन्तव्य पुग्नुहुन्छ। तर त्यो हराएपछि फेरि त्यहाँबाट नयाँ बाटो खोज्न थाल्नुभयो भने गाह्रो हुन्छ भनेर भन्नुभएको थियो। एनआरएनको विवाद जगजाहेर छ। 10औँ महाधिवेशनमा तपाईँहरूको डेलिगेट्सको विवादको लागि भनेर त्यहाँ विवाद भयो। कुमार पन्त अध्यक्ष हुनुहुन्थ्यो, उहाँले चुनाव गराउन सक्नु भएन, पटक पटक इभन अदालतले चुनाव गराऊ भन्दा पनि गराउन सक्नु भएन र शेष गलेलाई गुहार्नु भयो, जो त्यतिखेरको संरक्षक हुनुहुन्थ्यो। उहाँहरूको नेतृत्वमा, शेष गलेको नेतृत्वमा एउटा कमिटी बन्यो र त्यो कमिटीले चुनाव गराउने क्रममा डेलिगेटको विवाद भयो। विवाद विधान छ, विधान अब कति पारदर्शी छ भन्ने त आफ्नो ठाउँमा छ। दुई ठाउँमा भयो, कलिङ काठमाडौँको नारा पनि लाग्यो, एकान यति र हिमालयन होटल। हिमालयन होटलमा तपाईँहरूले जम्मो टिम बनाउनु भयो, विधानलाई रातारात चाहिँ संशोधन गर्नुभयो, 3जना अध्यक्ष 2जना महासचिव। त्यो 3जना अध्यक्ष 2जना महासचिवले 11औँ अधिवेशन गराउँदाखेरि प्रणालीमा विवाद आयो। तपाईँकै प्रिय मित्र डाक्टर केशव पौडेल जो अमेरिकाबाट हुनुहुन्छ, उहाँको काठमाडौँ बुथमा 0 मत आयो। त्यसपछि त्यहाँ चाहिँ विवाद आयो र फेरि अर्को समिति अर्कैहरू, तपाईँहरूले चाहिँ हार्नेहरूले समिति बनायो भन्नुहुन्छ, उहाँहरूले चाहिँ हामीले अस्वीकार गऱ्यौँ भन्नुहुन्छ। अब अहिले तपाईँहरू मिल्दाखेरि अलिकति नेपालमा यो भदौको भनौँ सेप्टेम्बरको 8 र 9 को घटना जुन एउटा दुःखद घटना भयो, त्यसपछिका परिस्थितिमा चाहिँ जो जो स्टक होल्डर छन् उहाँहरूले अलिकति असुरक्षित महसुस गरेको भरमा मैले अहिले यो लामो भूमिका किन बाँध्ने भने जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई पनि बुझ्न सजिलो होस् र तपाईँलाई पनि जवाब दिन सजिलो भनेर। जुन डेलिगेटको विवाद छ, जुन विधानमा विवाद छ, जुन प्रक्रियामा विवाद छ, जुन भेरोको विश्वास छ, त्यो सबै कुरालाई चाहिँ कुल्चिएर त्यसलाई चाहिँ बिर्सिएर हामी मिल्यौँ भन्दाखेरि साँच्चै एनआरएन एक हुन्छ। र अर्को कुरो, यो के पदको लागि बाहेक एजेन्डाको लागि विवाद थियो भनेर भन्ने अवस्था रहन्छ। प्रश्न अलि लामै भए।
होइन, गैर आवश्यक नेपाली सङ्घको एजेन्डा भने अझ यो त डिफाइन एजेन्डै छ नि, त्यसमा नयाँ थपिरहने एजेन्डाहरू त छैन नि। हाम्रो प्रवासमा रहेका नेपालीहरूलाई कसरी नेपालसँग जोड्ने, कसरी मातृभूमिसँग जोड्ने, कसरी एउटा चाहिँ परस्परको एउटा सम्बन्ध आपसी सम्बन्धहरू डेभलप गर्ने, विदेशमा सिकेका सिपहरूलाई कसरी चाहिँ नेपालमा लिएर जाने, लगानीहरूको वातावरण कसरी बनाउने, हाम्रो चाहिँ जन्मसिद्ध अधिकार र दोस्रो पुस्ताका नेपालीहरूलाई कसरी जोड्ने भन्ने अधिकारकै कुराहरू त हुने। त्यसमा चाहिँ यो एजेन्डाहरू त थप्ने घट्ने भन्ने कुरा त रहँदै रहँदैन, त्यही एजेन्डा सुरुदेखिकै छन् र अहिलेसम्म त्यसैमा हामीले आजको दिनसम्म पनि त्यसैमा हामीले पहल गरिरहेका छौँ, त्यसैको लागि लडिरहेका छौँ। तर अब यो त्यो भन्दैमा तपाईँले भनेका कुराहरू जुन छन्, जुन विवादको जुन भुमरी छ नि, हेर्नुहोस् अब अहिले हामी एउटा चाहिँ डिफ्रेन्ट एरामा दौडिरहेका छौँ। अब टेक्नोलोजीको हिसाबले हेर्नुहोस्, विश्वले एउटा चाहिँ अङ्गीकार गरेको जुन एउटा सिस्टमका कुराहरूदेखि लिएर इकोनोमीका कुराहरूदेखि लिएर एआईको जमाना आइसकेको छ होइन। हामीले पहिला जुन भिजन लिएर यसको चाहिँ विधानलाई मेन समस्या विधानमै मैले चाहिँ अब यसलाई रिडिफाइन गर्नुपर्ने चाहिँ अब बेला आएको चाहिँ छ, डेफिनेटली हो यो, यसलाई रिभ्याम्पै गर्नुपर्छ होइन। जबसम्म एउटा चाहिँ एउटा गैर मतदाता, जबसम्म एउटा चाहिँ ग्रासरुट लेभलका मतदाताहरूले भोट गर्ने अवसर पाउँदैनन् तबसम्म यो विवाद रहिरहन्छ। हेर्नुहोस्, त्यसलाई हामीले कसरी निराकरण गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन आउँछ। अब अहिले हामी स्टियरिङ कमिटीमा छौँ, अब धेरै कुराहरू हामीले सहमतिका बुँदाहरूलाई कार्यान्वयन गर्नेतर्फ चाहिँ हामी अहिले लागिरहेका छौँ। अब त्यो बेला डेफिनेटली अब आउने एजिएमबाट हुन्छ कि अथवा त्योभन्दा अगाडि नै हुन्छ कि अथवा आउने दिनहरूमा हुन्छ, तर हामी यो विवादलाई सधैँको लागि निमित्त पारेर अगाडि बढ्ने चाहिँ एउटा दिशामा चाहिँ अगाडि बढेका छौँ। त्यही अनुसार हामी लागेका छौँ। विष्णुजी, जबसम्म सबैले भोट हाल्ने व्यवस्था रहँदैन तबसम्म यो विवाद रहिरहन्छ। किन भन्दा यो डेलिगेट भनेको एउटा चाहिँ सेलेक्टेड मान्छेहरूले सेलेक्टेड मान्छेलाई जिताउने सिस्टम अहिले आएर त्यो फिल भइरहेको छ, त्यो चाहिँ बन्द हुनुपर्छ। हेर्नुहोस्,
तपाईँले अहिले एजेन्डाको कुरा गर्नुभयो, अहिले पछिल्लो 5 वर्षमा त तपाईँहरू त एजेन्डामा त बग्नै सक्नु भएन नि। जुन नागरिकताको निरन्तरता थियो, गैर आवासीय नेपाली नागरिकताको कार्यान्वयन थियो, बल्ल बल्ल नागरिकता वितरण भयो, त्यो कार्यान्वयनमा आउन सकेन। सरकारले एनआरएन नागरिकता लिएकालाई भिसा फ्री भनेर हास्यास्पद निर्णय अध्यादेश लिएर आयो। नागरिकता भनिसकेपछि त्यहाँ भिसा फ्री कहाँबाट आउँथ्यो, त्यसमा तपाईँहरू कुरा गर्नै सक्नु भएन नि। तपाईँहरूको त भेरो जेरो डेलिगेट विवाद, त्यो तिनवटा कुरामा तपाईँहरू अल्झिनु भयो, 5 वर्ष समय खेर फाल्नुभयो नि।
डेफिनेटली तपाईँले भनेको कुरामा एकदम सत्यता छ कि जब जब संस्थामा विवाद सुरु भयो नि, विवाद सुरु भएपछि हामीले लिएर गएका एजेन्डाहरूलाई नै अब नेपालका जुन स्टेक होल्डरहरू छन् उहाँहरूले नै तपाईँहरू नै मिल्नु भएको छैन, यो एजेन्डाहरू लिएर आएर के गर्नुहुन्छ भन्ने खालको, र सुरुमा अब भेट पनि कहिलेकाहीँ त दिन पनि गाह्रो मान्ने टाइपको स्थितिसम्म आइपुगेको अवस्था चाहिँ हो। त्यही भएर हामी मिल्नुको विकल्प छैन भनेर नै हामी एउटा बृहत एकतामा अहिले यहाँ आइपुगेका छौँ। यो सबैको पछाडि जुन पृष्ठभूमि तपाईँले भन्नुभयो त्यसको कारणले नै यो मिल्नुको विकल्प छैन, अब हामी मिल्नै पर्छ भन्ने खालको चाहिँ सबैलाई चेत खुले जस्तो लाग्छ मलाई। सबैले आफ्नो पोजिसन पनि रियलाइज गर्नुभयो, शक्ति पनि आङ्कलन गर्नुभयो होला, यसरी हुँदैन भनेर पनि बुझ्नुभयो होला। र अब नयाँ पुस्ता पनि आउँदैछन्, नयाँ पुस्ताले हामीलाई चाहिँ लखेट्छन् कि चाहिँ एउटा नयाँ तरिकाले यो संस्थालाई ओभरटेक गर्छन् भन्ने खालको पनि कतै कतै साथीहरूमा केही ज्ञानहरू आएको हुनुपर्छ जस्तो मलाई लाग्छ।
होइन, विशेष गरी त मै माग्ने ढुङ्ग्रो लुकाउने किन भन्नु र डाक्टर बद्री केसीलाई केपी ओली तत्कालीन प्रधानमन्त्री एमालेका अध्यक्षको दह्रो समर्थन थियो, महेश श्रेष्ठलाई नेपाली काङ्ग्रेसको र विशेष गरी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको समर्थन थियो।
त्यही भएर पनि
एउटै सरकारका प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले दुईटा समूह बोकेका थिए। यो जेनजी मुभमेन्टपछि एकजनाले निर्घात कुटाइ खानुभयो, एकजनाले हेलिकप्टर चढेर भाग्नुभयो। त्यसपछि अब हाम्रो पनि खैर छैन भनेर डरा हो बद्री र महेश अलिकति, त्यस कारणले यो एजेन्डालाई थाँती राखेर मिलिएला भनेर हतार गरेको भन्छन्।
होइन, मिल्नुको विकल्प ढिलो चाँडो उहाँहरू भाग्नु परे पनि लखेटिनु परे पनि मिल्नुको विकल्प चाहिँ कुनै हालतमा पनि थिएन। हेर्नुहोस्, मिल्नु नै एउटा अपरिहार्यता थियो।
तर अझै मैले अब यो विषयमा पक्नु
तर मलाई अब बद्रीजी र महेशजीको बारेमा मलाई थाहा भएन, को कोबाट को कोले के के ब्याकिङ पाउनुभयो त्यो चाहिँ मलाई थाहा छैन। हेर्नुहोस्, तर म एज अ म चुनावमा लडेँ, म कुनै समूहमा नलागिकन कसैको इन्डोर्समेन्ट नलिकन चुनाव लडेँ, म जस्ता थुप्रै साथीहरूले चुनाव जितेर आउनुभयो होइन। हामीले कसैलाई पनि हामीलाई सपोर्ट गर्नुहोस् अथवा यो गर्नु भनेर हामी कहीँ पनि गएनौँ।
हामीले निरन्तर नेतृत्वले के गर्यो थाहा भएन, तर सचिवालयमा हामी जस्ता थुप्रै अरू साथीहरूले निरन्तर संस्थाको हितको लागि काम गर्ने प्रयास चाहिँ गरिरह्यौँ। हेर्नुहोस्,
गौरी सर, एउटा तपाईँ पनि लमजुङको, म पनि लमजुङको, हामी मर्स्याङ्दीको पानी खाएर पौडी खेलेर आएका मान्छे। हाम्रो गाउँतिर एउटा उखान छ, तपाईँले पनि सुन्नुभएको होला। हुन त शेष गली पनि हामी एउटै क्षेत्रका परेका छौँ एनआरएनमा। अलिकति टाढाका दर्शकहरूले हेर्नुभयो भने यो पनि भनिदिइहालौँ। शेष गलीसँग चाहिँ एकचोटिभन्दा बढी भेट भएको छैन, गौरी सरसँग पनि मेरो दुईचोटिभन्दा बढी भेट भएको छैन। यो गाउँतिर अलिकति उखान छ एउटा, टाउको दुखेको औषधि नाइटोमा लाएर हुन्छ भनेर। सम्भवतः यो शब्द अलिकति भल्गर पनि हुनसक्छ, फेरि ठाउँ हेरिकन। बिरामीलाई पूर्ण उपचार नगरिकन हस्पिटलबाट डिस्चार्ज गर्नु जोखिमपूर्ण हो भन्ने पनि हो। मैले फेरि पनि भने, विवादको जुन त्यो 10 बुँदे सहमति भयो, तपाईँहरूको एउटा गाइडलाइन बनाउनु भयो, त्यसमा हिजो हामी के कारणले दुईटा बाटो हिँड्यौँ भन्ने कुरो कहीँ कतै उल्लेख नगरिकन आएको यो सहमतिले एनआरएनको के साँच्चै नै विवाद मिलेको हो भनेर भन्न सकिन्छ भन्ने मेरो प्रश्न हो।
हेर्नुहोस्, यो तपाईँले भनिहाल्नुभयो संस्था बिरामी थियो, बिरामी भइसकेपछि डायग्नोसिस पनि भयो हेर्नुहोस्, तर त्यसलाई त्यो रोगलाई उपचार गर्नलाई विभिन्न चरणमा पार गर्नुपर्ने हुन्छ र त्यो चरणमा पार गर्ने चाहिँ क्रममा यो एउटा स्टेप हो। यसलाई वान स्टेपको रूपमा तपाईँले लिन सक्नुहुन्छ। भोलि हामी अर्को स्टेपमा जान सकौँला, शल्यक्रिया अब ठुलै शल्यक्रिया गर्नुपर्ने अवस्था पनि आउन सक्ला, तर त्यो मध्येको एउटा इनिसियल डायग्नोसिस फेजमा फर्स्ट एउटा चाहिँ ट्रिटमेन्टको फेज चाहिँ को रूपमा यसलाई तपाईँले लिनलाई चाहिँ मैले त्यसरी बुझाउन चाहेँ।
अब यो तपाईँको उम्मेदवारको बारेमा चाहिँ हामी करिब करिब टुङ्ग्याउँछौँ। तपाईँले चाहिँ खास यो स्टियरिङ कमिटीमा गएर बस्न चलाकी किन गर्नुभयो भने सुरुमा तपाईँले अध्यक्ष भन्नुभयो, तर बद्रीजीले चाहिँ डाक्टर हेमराज शर्मा बाहेक अरूलाई म समर्थन गर्न सक्दिनँ भनेपछि तपाईँले सेफ साइड खोज्नुभएको भनेर भन्दा
हेर्नु, यो कसले के भन्ने कुरा मलाई थाहा छैन हेर्नुहोस्, तर यदि म चुनावमा उठेर गइदिएको भए अझ विवाद बढ्ने सम्भावना त्यहाँ थियो। किन भन्दा अहिलेको समयमा स्मार्ट एनआरएनए मेम्बरसिप सिस्टम सबै नै महासचिवको सचिवालय नै उसको हातमा भएको कारणले गर्दाखेरि झन् बढी विवाद हुने अवस्था देखेर म ब्याकआउट भएको हो हेर्नुहोस्। तर म चुनाव उठेको भए जित्ने क्यान्डिडेट त म नै थिएँ नि, त्यहाँ तपाईँहरू सबैलाई थाहा छ, ग्लोबली सबै साथीहरूले सपोर्ट गर्नुभएकै थियो, सबैले बुझिरहनु भएको छ।
त्यस्तो हुन्छ, महासचिवले कसलाई जिताउने कसलाई हराउने भन्ने हुन्छ?
त्यस्तो हुँदैन, त्यो त आफै त्यो त बुझ्ने मान्छेले त्यसरी बुझिदिन्छ नि, त्यसरी बुझाइन्छ नि त। तपाईँले देखिरहनु भएको छ विगतमा 5-6 वटा चुनाव, जुन यो पछिल्ला 3वटा चुनाव हेर्नुहोस् न तपाईँहरूले, त्यहाँ त आखिरी सबै कसैले कसैले जिताउन त सक्ने त रहन्छ हेर्नुहोस्। अब त्यहाँ
भनेको यो चाहिँ के तपाईँको ब्रेक हो कि रिटायरमेन्ट हो त अहिले चाहिँ?
यो ब्रेकै होइन, यो त झन् एउटा यो जम्प गर्ने एउटा ठाउँ हो हेर्नुहोस्। यो त अब गर्ने भनेको त लिप फ्रग भन्छ नि तपाईँको, एकदम बिग जम्प गर्ने ठाउँ हो हेर्नुहोस्।
तपाईँलाई फेरि कतिले टेक्सासतिरको मान्छेले कस्तो, तपाईँ चाहिँ अलिकति आफ्नो अडानमा बस्नुहुन्न, त्यही भएर तपाईँलाई चाहिँ अलिकति ट्रस्ट गर्न नि गाह्रो हुन्छ भन्दा चाहिँ मान्छे।
हेर्नु, यो म पोलिटिकल मान्छे होइन, हेर्नुहोस्, म सामाजिक मान्छे हेर्नुहोस्। समाज सेवा गर्दाखेरि उदार हुनैपर्छ, झुक्नै पर्छ, सबै कुरा सुन्नै पर्छ। त्यही भएर त्यसलाई चाहिँ तपाईँहरूले पोलिटिकल वर्ड लिएर आएर त्यसलाई आफ्नो भाषामा चाहिँ डिफाइन गर्न मिल्दैन हेर्नुहोस्। सामाजिक काम र राजनीतिक काम दुईवटा फरक कामहरू हुन्। यदि म राजनीतिक भइदिएको भए मैले आफ्नो अडान लिएर त्यो अनुसार जान्थेँ, तर सामाजिक काममा यही हुनुपर्छ, यही गर्नुपर्छ भन्ने कुराहरू हुँदैन। समाजको काम त, सामाजिक काम त मिलाएर लिएर जानुपर्ने होला नि त।
तपाईँसँग प्रायः जसो सँगै हुने पनि साथीहरू पनि जोशीले के गर्ने के गर्ने हो भनेर अलिकति चाहिँ धुरमुर भन्ने भनौँ न, अलिकति चाहिँ यही हो भनी नहुँदा रहेछ। लाइन के हो के हो तपाईँको भन्दा रहेछ।
होइन, लाइन मेरो मिलाउने लाइन नै हो नि, जहिले पनि मिलेर काम गर्नुपर्छ, मिलाएर जानुपर्छ, समाजलाई ठुलो बनाउनुपर्छ, समाज एकीकृत बनाउनुपर्छ, समाजमा सामाजिक कामहरूमा बढी चाहिँ प्रायोरिटी दिनुपर्छ। यही नै हो नि, यही मेरो लाइनै यही हो।
अब अर्को विषय प्रवेश गरौँ। जस्तै तपाईँहरूले निर्वाचन कमिटीको चाहिँ गठन गर्नुभयो, चुनावको मिति नै डिक्लेयर गर्नुभएको छैन, निर्वाचन कमिटी चाहिँ गठन गर्नुभएछ।
हजुर, चुनावको मिति अब इलेक्सन कमिटीसँग बसेर अब अहिले बल्ल हाम्रो एउटा मिटिङ सिद्धिएको छ, त्यसमा हामीले इलेक्सन कमिटी गठन गऱ्यौँ र मेम्बरसिपलाई अगाडि बढाउने कामको हामीले सुरुवात गऱ्यौँ। अब एक दुई दिनमा मेम्बरसिप कमिटीमा पनि सबै साथीहरू सम्मिलित भएर एउटा चाहिँ कमिटीलाई फाइनलाइज गर्छौँ। हामीले एउटा टिओआर बनाएको, टर्म अफ रिफरेन्सहरू बनाएका छौँ, त्यो अनुसार अब सबै एनसिसीहरूलाई हामी पत्राचार गर्छौँ र एक दुई दिनभित्र नै हामी मेम्बरसिपलाई रिओपन गरेर अगाडि बढ्ने काम चाहिँ सुरु हुन्छ। र त्यही बिचमा इलेक्सन कमिटीसँग मिटिङ गरेर हामीले डेट चाहिँ फाइनलाइज गर्ने कामहरू डेफिनेटली हुन्छ। अब यो धेरै कुराहरू त्यहाँ अब
मैले महेश श्रेष्ठ अध्यक्ष रहनुभएको समितिका केही पदाधिकारीहरूलाई पनि अनअफिसियली गफ गरेको थिएँ। प्रधानमन्त्री सुशीला कार्कीको रोहबरमा, जो परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, उहाँको रोहबरमा यो दुईटा समिति मिल्यो भनेर सहमतिको बुँदामा 10 बुँदामा हस्ताक्षर गर्नुभन्दा केही अगाडि महेश श्रेष्ठको समितिको बैठक बसेको थियो। त्यहाँ 16 जनाले आफ्नो अभिमत राख्ने क्रममा 3 जना बाहेकले जुन विषयमा हामी विवादमा भएका थियौँ त्यस कारणले ती विषयमा सम्बोधन नगरिकन त्यो बुँदामा उल्लेख नगरी मिल्न हुन्न भनेर भन्नुभएको थियो। तर महेशजी चाहिँ अलिकति हतार गर्नुभयो भनेर उहाँले मलाई भन्नुभएको थियो। र अहिले पनि उहाँले के भन्नुभएको छ भने कम्तीमा पनि अर्को अक्टोबरभन्दा अगाडि, अब अहिले चाहिँ यो एकैचोटि भन्दाखेरि साथीहरू अलिक भड्याङ्ग होला नि भनेर हो, अर्को अक्टोबरभन्दा अगाडि चाहिँ चुनाव सम्भव छैन भन्दै हुनुहुन्छ।
त्यो हाम्रो एजेन्डामा छैन। हेर्नुहोस्, हाम्रो एजेन्डामा चाहिँ ढिलोभन्दा ढिला फेब्रुअरीभित्रै चुनाव गरेर अगाडि बढ्ने चाहिँ हाम्रो एजेन्डामा छ।
सम्भव देख्नुहुन्छ फेब्रुअरी चुनाव? किन अब हामी त अहिले डिसेम्बरमा छौँ, तपाईँको नेपालमा
डिसेम्बर जनवरी 9 सम्ममा हामीले मेम्बरसिपहरू ओपन गरेर अगाडि बढ्छौँ। त्यसपछि आएर डेलिगेटका प्रक्रियाहरू अगाडि बढ्छन्। हामीले चाह्यो भने जे पनि गर्न सकिन्छ, त्यो असम्भव भन्ने छैन।
नेपालको आम चुनाव पनि छ क्यारे त्यतिखेर।
त्यसले असर नगर्ला, किन भन्दा हाम्रो चुनावी प्रक्रियाहरू फरक हुन्छन्। अब त्यो नेपालको आम चुनाव र यसलाई सँगै जोड्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन।
तपाईँ विश्वस्त हुनुहुन्छ फेब्रुअरीमा चुनाव हुन्छ भन्नेमा? सकिन्छ, गरिन्छ? अथवा यो स्टेरिङ
फेब्रुअरीमा चुनाव हुन्छ, फेब्रुअरीमा चुनाव गराउनलाई नै म चाहिँ स्टियरिङ कमिटीमा गएको विष्णुहरिजी, त्यही बुझ्नुहोस् न त्यसरी।
अब तपाईँको अबको रणनीति, चुनावमा तपाईँको रणनीति के त? अब तपाईँ स्वतन्त्रै बस्नुहुन्छ, तपाईँ आफू त अब अध्यक्ष हुन पाउनु भएन, अहिलेसम्म स्टेरिङ कमिटीमा रहिन्जेल चाहिँ अझै उम्मेदवार हुन नपाउने भनिएको छ।
हजुर, डेफिनेटली हो।
अब तपाईँको रणनीति के त?
मेरो रणनीति अब यसलाई चुनावलाई एकदम शान्तिपूर्ण तरिकाले, विवादरहित तरिकाले यसलाई सम्पन्न गराउने नै मेरो रणनीति हो। सबै पक्षलाई एक ठाउँमा लिएर आएर एकीकृत तरिकाले एउटा चाहिँ मेसेज दिने, एनआरएनए एक भयो भन्ने एउटा मेसेज पनि दिने र शान्तिपूर्ण तरिकाले विवादरहित तरिकाले चुनाव गराउनलाई पहल गर्ने हो।
कसैमा समर्थन रहन्छ तपाईँको?
म स्टियरिङ कमिटीमा बसेको कारणले कसैलाई समर्थन गरेर जान पनि मिल्दैन, त्यो गर्न पनि हुँदैन। एउटा संस्थाको मर्यादालाई पनि कायम राख्नुपर्ने हुन्छ। आउने दिनहरूलाई पनि, आउने लिडरसिपलाई पनि आफ्नो बाटो पनि खुलाउनु पर्ने भएको कारणले एउटा निर्विवाद तरिकाले आफूलाई मेन्टेन गरेर राख्नुपर्ने आवश्यकता हुन्छ जस्तो लाग्छ मलाई विष्णुहरिजी। त्यसले गर्दाखेरि
अब यो डेलिगेट जुन विवाद थियो छान्ने, जस्तै यो प्रसङ्ग फेरि अमेरिकामा छोडिन्छ, अलिकति हामी आज त्यसमा पनि कुरा गर्छौँ भनेर भनेको छु। निर्वाचन प्रणाली जस्तै भेरोको बारेमा ठुलो विवाद आयो, त्यो दुईटामा चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
अनि भेरोको विवाद चाहिँ टेक्निकल प्रब्लम थियो। त्यो अब भेरोले चुनाव गडबडी भएको भनेर चाहिँ म भन्दिनँ, तर त्यो जुन एउटा काउन्टिङ प्रक्रियामा केही समस्याहरू देखिए, त्यसलाई राम्रोसँग समयमै इलेक्सन कमिटीले राम्रोसँग एड्रेस गर्न सकेन भनेर चाहिँ म बुझ्छु। हेर्नुहोस्, तर हामीसँग भेरोलाई नै प्रयोग गर्नुपर्छ भन्ने छैन। अरू थुप्रै सिस्टमहरू छन् जसले फेस आइडी युज गरेर चाहिँ भोट हाल्ने व्यवस्थाहरू गर्छ। आजकल थुप्रै अरू सिस्टमहरू पनि आएका छन्। हामी तिनीहरूलाई एउटा बेस्ट प्र्याक्टिसहरू युज गरेर विवादरहित तरिकाले चुनाव गराउन चाहिँ हामी पहल गर्छौँ।
डेलिगेट
पहिला हामी मेम्बरसिप बनाऊँ, त्यसपछि कुन मोडलमा जाने, कसरी जाने त पहिले अब सहमतिमा आइसकेका छन्। हाम्रो काम भनेको यो सहमतिका बुँदाहरूलाई अक्षरशः पालन गर्ने र त्यसलाई कार्यान्वयन गराउने मात्रै हो। त्योभन्दा अहिले हामी के गर्न सक्दैनौँ।
भनेको त्यो 10 बुँदामा नलेखिए पनि डेलिगेट र यो निर्वाचन प्रणालीको बारेमा तपाईँहरू जानकार हुनुहुन्छ, त्यसमा सुधार गर्नुहुन्छ।
डेफिनेटली हिजो भएका गल्तीहरू, हिजो भएका कमजोरीहरूलाई एड्रेस गरेर सच्याएर नै हामी चुनावमा चाहिँ लाग्छौँ।
अब अलिकति अमेरिकामा आउँ, तपाईँ पनि अमेरिका हुनुहुन्छ, म पनि अमेरिकामा छु र सरसर्ती हेर्दाखेरि अमेरिकामाबाट नै यो एनसिसी अहिले जुन थिलो थिलो भयो विवादले, त्यसको जग अमेरिकाबाट सुरु भएको र त्यसमा पनि तपाईँ र डाक्टर केशव पौडेल बिचको टकरावले यो अवस्था आएको हो भन्छन्, तपाईँ त्यसमा स्वीकार्नुहुन्छ?
अनि यो एकदमै गलत बुझाइ हो। केशवजी र मेरो बारेमा कहिले टकराव पनि थिएन, तर अब बिचमा केही साथीहरूले खेलिदियो होलान्, त्यसलाई विभिन्न तरिकाले इन्टरप्रेट गरिदियो होलान्। केशवजीले गैर आवासीय नेपाली सङ्घको अभियानमा अमेरिकी एनआरएनदेखि लिएर ग्लोबली पनि राम्रो चाहिँ एउटा एक खालको चाहिँ कन्ट्रिब्युसन पनि गर्नुभएको छ। उहाँ र मेरो बिचमा केही साथीहरूले चाहिँ एउटा एक खालको चाहिँ विवाद पैदा गर्ने चाहिँ प्रयास चाहिँ गरेका हुन्, तर यो कुरामा उहाँले पनि बुझ्नु भएको छ, मैले पनि बुझाएको छु र तपाईँले जुन कुराहरू भन्नुभयो त्यसमा चाहिँ सत्यता छैन।
अब अमेरिकामा तिनवटा समिति छन्, तपाईँको होम टाउन भनौँ न, अब तपाईँ बसेको देश जहाँ तिनवटा समिति छन् अहिले, विकास सुप्रेती, सत्येन्द्र शाह र सूर्य लम्साल गरेर। तपाईँहरूले अब सदस्य खुलाएँ भनेर भन्नुभएको छ। अब यो तिनवटा समिति मध्ये कसले चाहिँ सदस्य वितरण गर्ने, कसरी गर्ने र यो तिनवटा समितिलाई कसरी मिलाउनुहुन्छ तपाईँ?
यसमा हाम्रो अब जुन पहिलो कुरो त अब एक दुई दिनमै हामी एउटा यो एनसिसीहरूलाई एकै ठाउँमा ल्याउने एउटा कमिटीहरू गठन हुँदैछ, त्यसले अब पहल गर्नेछ डेफिनेटली। र मेम्बरसिपको सवालमा अब उहाँहरू समक्ष मिटिङ राखेर सबैलाई कसरी एक्सेस दिने, को कोलाई चाहिँ उहाँले प्रतिनिधि पठाउनुहुन्छ त्यो अनुसार चाहिँ हामी सबैसँग प्रतिनिधि मागेर मेम्बरसिप भेरिफाई गर्ने प्रतिनिधिहरू मागेर त्यो अनुसार चाहिँ मेम्बरसिप को आह्वान गर्छौँ।
त्यही त, यो त तपाईँले एकदम सहिलो भन्नुभयो। यदि सहिलो भएको भए अस्ति तिनवटा कमिटी बन्थ्यो होला र?
यदि अब अहिले यो
भन्नुहोस्, तपाईँलाई एउटा आरोप पनि छ, त्यो तपाईँ महासचिव जस्तो मान्छे, तपाईँ त्यतिखेर चाहिँ अमेरिकामा बसिदिनु भएको भएर तपाईँले अलिकति प्रयास गरेको भए यो अगस्त र जुलाईको चुनाव हुन्थेन, तपाईँले त्यो मिलाउने प्रयासै गर्नु भएन भन्ने तपाईँलाई अर्को आरोप पनि छ। तपाईँहरूकै नजिकका मान्छेले पनि भनिरहेको छन् मलाई व्यक्तिगत रूपमा।
होइन, मैले त चुनाव गराउनलाई त मैले त जुलाईमै चुनाव गराउनलाई सबैलाई चुनाव गराउनलाई हामी त हदैसम्मको लचिलो भएर हेर्नुहोस् यहाँ अब कतिपय साथीहरूले त्यसमा अध्यक्षको चाहिँ सिग्नेचर हटायो भने हामी चुनावमा आउँछौँ भन्नुभयो, कहिले के भन्नुभयो, सबै कुराहरू एकदम हदैसम्मको लचिलो भएर हामीले कुरिरहेका थियौँ। त्यसमा मलाई दोष लाउनु मिल्दैन। मैले सकेसम्म सहजीकरण गरेको हो, सहजीकरण गरेको, दुवै पक्षलाई राखेर कुरा पनि गरेको, उहाँहरूले हुन्छ पनि भन्नुभएको, तर अन्तिम समयमा आएर कुन चाहिँ तत्त्वले भूमिका खेल्यो त्यो चाहिँ थाहा भएन। हेर्नुहोस्,
अब त्यो दुईटा भनौँ न, तिनटै भनौँ न, चाहिँ तपाईँहरूको कै सिस्टमबाट सदस्य बनेकाहरूको दुईटा र दसौँ महाधिवेशनमै छुटेर गएको सूर्य लम्साल, यो तिनटालाई चाहिँ ठ्याक्कै मिलाउने उपाय के के भन्नुहोस् त, कसरी गर्दै हुनुहुन्छ, भन्न मिल्ने कति छ?
होइन, अब मिल्नुको विकल्प छैन भन्ने कुरा उहाँले बुझिसक्नु भएको छ। हेर्नुहोस्, यदि उहाँहरू मिल्नु भएन भने यहीँका अमेरिकी एनआरएनएहरूले नै उहाँलाई बहिष्कार गर्नुहुन्छ।
होइन, मिल्ने चाहिँ के नयाँ चुनाव गराउने, केन्द्रमा यस्तै गरेर नयाँ स्टेरिङ के
हामी तिनै पक्षलाई राखेर उहाँहरूसँग सबैलाई राखेर संयुक्त रूपमा कुराकानी गरेर उहाँहरूलाई के गर्दाखेरि सहिलो हुन्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ।
कहिले गर्दै हुन्छ कुराकानी?
यो चाँडै नै हप्ता 10 दिनभित्रै हुन्छ। यो
अनि डेलिगेट चाहिँ के संयुक्त टिमले लाने?
डेलिगेटको सवालमा सबै तिनैजना तिनै पक्षलाई राखेर उहाँहरूलाई एक्सेस दिने, उहाँहरूले भेरिफाई गर्ने र एप्रुभ गरेर उहाँहरू अगाडि बढ्नुहुन्छ। उहाँहरूलाई तिनै पक्षको तिनैजना साथीहरूको
र अब यो डेलिगेट लाने त एउटा कुरा भयो, त्यसपछि अब अमेरिकामा चाहिँ एउटा एनआरएन बनाउने, एउटा चुनाव बनाउने प्रयास चाहिँ कहिले हुन्छ, कसरी हुन्छ?
त्यो हामी प्रक्रियामा छौँ, प्रक्रियाहरू कम्प्लिट भइसकेपछि भनौँला। अहिलेलाई नै मैले यसरी नै हुन्छ भनेर त्यो भन्न चाहिँ म सक्दिनँ, किन भन्दा उहाँहरूको कुराहरू पनि मैले सुन्नुपर्छ। हामीले माथिबाट लानुभन्दा पनि उहाँहरूलाई के गर्दा सहिलो हुन्छ त्यसमा हामीले चाहिँ उहाँहरू नै मिलेर अटोमेटिक रूपमा एउटा अर्ग्यानिक तरिकाले मिलेर आउनु भन्ने हामी चाहन्छौँ, आग्रह गर्छौँ। र चुनावभन्दा अगाडि मिल्नुको विकल्प पनि छैन भनेर उहाँहरूले पनि देखिरहनु भएको छ, उहाँहरूलाई पनि समस्या छ, डेफिनेटली मिल्नुको विकल्प छैन।
अब अर्को यो डेलिगेटको लागि चाहिँ अमेरिकामा जुन हिसाबमा सदस्य बन्छन् त्यसको अनुपातमा यो डेलिगेट जाने चाहिँ एकदमै कम हो सङ्ख्या भन्ने छ, तपाईँलाई त्यस्तो लाग्छ? जस्तै युरोपहरूको अथवा अरू देशको तुलनामा सदस्यको सङ्ख्याको आधारमा मानियो भने अमेरिकालाई अलिक अन्याय भइरहेको छ भन्ने छ।
होइन, डेफिनेटली त्यो एउटा रियालिटी नै हो नि त्यो त, त्यसमा त कुनै विवादै छैन नि। किन भन्दा
अब त्यसमा तपाईँको भूमिका के रह्यो त? के रहन्छ, के रह्यो
मेरो भूमिका भनेको मैले अघि भनिहालेँ, म सबै गैर आवासीयहरूले भोटिङ गर्ने व्यवस्था गराउनुपर्छ, डेलिगेट सिस्टम खारेज हुनुपर्छ भन्ने चाहिँ मेरो माग रहन्छ। आउने दिनमा हामीले एजिएममा यो एजेन्डालाई लिएर गएर यसलाई स्थापित गराउँछौँ।
भनेको यो तपाईँले भनिएको फेब्रुअरीको चुनावमा कि त्यसपछिको चुनावमा?
फेब्रुअरीमा हुने एजिएममा हामी यसलाई एप्रुभ गराएर अगाडि बढ्छौँ।
अनि त्यही चुनावले त्यसरी भोटिङ गराउँछ।
यसपालि नभयो भने आउने चुनावहरू गराउँछ।
यसपालि त पुरानै डेलिगेटबाट हुने भयो।
यसपालि डेलिगेट सिस्टमबाटै हुन्छ। त्यो अहिले नै म एक्ज्याक्टली यो भन्न सक्दिनँ होइन, किन भन्दा स्टियरिङ कमिटीले के डिसाइड गर्छ, उहाँहरू बिचमा सहमतिको बुँदाहरूमा डेलिगेट सिस्टमलाई नै लिएर जाने भन्ने कुराहरू पनि हुन छन्, त्यसलाई नै कार्यान्वयन गर्नुपर्ने पनि हुनसक्छ। तर अब मैले भनिहालेँ, अब आउने दिनहरूमा चाहिँ सबैले भोटिङ गर्ने व्यवस्था मिलाएर चाहिँ जानुको विकल्प छैन।
यहाँ प्रचण्ड श्रेष्ठको एउटा प्रश्न रहेछ,
एनआरएनले, एनसिसीले होइन, एनआरएनले चाहिँ खुलाउँछ। यहाँ सबैजना मिलेर एकताबद्ध रूपमा उनीहरू पोर्टलबाटै खुल्छ र सबैलाई एक्सेस हुन्छ भन्न चाहे प्रचण्डजी।
भनेको अहिले जुन पोर्टल छ त्यही पोर्टलबाट।
त्यही पोर्टलबाट खुल्छ र त्यसमा सबै पक्षलाई अनुगमन गर्ने, एप्रुभ गर्ने अधिकार रहन्छ।
फेरि पनि अलिकति यो विवादकै प्रसङ्गमा तपाईँले अलिकति अस्वीकार गर्नुभयो, तपाईँ र केशव पौडेलको बिचमा विवादको कारण। तपाईँलाई कहिलेकाहीँ लाग्छ हिजो अलिकति गल्ती गरेकै हो, किनकि तपाईँहरू दुईजना मिलेर गएको भए तपाईँहरू दुईजनालाई पनि सहज थियो एनआरएनको अध्यक्ष हुनलाई र अमेरिकाले पनि अध्यक्ष पाउँथ्यो, सगल अध्यक्ष। हुन त अब रविन्द्र थापा तिनवटा अध्यक्ष हुँदाखेरि एउटा आउनुभएको छ, त्यस कारणले अमेरिकाबाट उहाँले अध्यक्षै पाएन भन्नु त मिलेन, तर सग्लो विवाद रहित एनआरएन सग्लो अध्यक्ष तपाईँहरू दुईजनै अध्यक्ष हुनुहुन्थ्यो र पालो पालो हुनुहुन्थ्यो र एनआरएन पनि यो हदसम्म गिजोलिन्थेन भन्ने लाग्छ कहिलेकाहीँ।
हेर्नु यो
यसो राति सुत्नुभन्दा अगाडि ओछ्याना सुतेर यसो बिस्तारातिर पग्लिँदाखेरि तपाईँले बारम्बार शब्द प्रयोग गर्नुहुन्छ बिचौलिया भनेर, तपाईँहरू दुईजना मिलिदिएको भए बिचौलियाहरूले चलखेल गर्न पनि नपाउँथे भन्ने लाग्छ।
डेफिनेटली त्यो त बिचौलियाहरू नै को नै चलखेल बढी भयो होइन। त्यसमा चाहिँ अब को के भन्ने कुरातिर हामी नजाउँ। समस्याहरू एउटा अप्राकृतिक समस्याहरू सिर्जना गरिए, त्यसले चाहिँ यो समस्याहरू लिएर आए जुन हुनुपर्थेन, जुन जरुरी थिएन, जुन सहज थिए सल्भ गर्नको लागि, त्यतातिर नगइदिएको भएदेखि अमेरिकी एनआरएनएले भिन्दै खालको फड्को मार्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। र केही केही साथीहरू अझै पनि के छन् भन्दा अमेरिकाभन्दा बाहिरका केही साथीहरू अझै पनि अमेरिकालाई टुक्राउनु पायो भने हामीले चाहिँ लामो समयसम्म यसलाई चाहिँ मिसयुज गरिरहन पाइन्छ भन्ने खालका साथीहरू पनि अझै पनि छन्, तिनीहरू लागि पनि रहेछन्। त्यसको लागि पनि त हामी सजग हुनैपर्छ जस्तो लाग्छ मलाई।
अब गौरी जोशी र केशव मिल्ने प्रसङ्ग त अब ढिलो भयो होला, किनकि भनिन्छ नि बागमतीमा धेरै पानी बग्यो भनेर, यो 17देखि अब आज 25 भनेपछि लगभग 7-8 वर्षको यो दौडानमा त अब धेरै ढिलो भयो होला। त्यो बिन्दुमा फेरि अब हामी मिलेर गर्छौँ भन्ने छ सम्भावना एनआरएन राजनीतिमा? अब तपाईँहरू दुईजना मिल्दैमा अलिकति उथलपुथल गर्न सक्ने सम्भावना।
हेर्नु न, अब तपाईँले अब नेपालको राजनीति नजिकबाट हेरिरहनु भएको छ। अब कहिले नमिल्ने शेरबहादुर देउवा र हाम्रो केपी ओली त मिल्यो भने अब यो हामी त सामाजिक मान्छेहरू हौँ, नमिल्नुपर्ने कुनै कारणै देख्दिनँ मैले, नजुझ्नुपर्ने कुनै कारणै देख्दिनँ। त्यही भएर यसलाई चाहिँ हामी मानव हौँ, हेर्नुहोस् मानवीय स्वभाव पनि त्यस्तै छ। त्यसले गर्दाखेरि म फेरि अझ बढी सामाजिक मान्छे, म अझ बढी उदार मान्छे। हेर्नुहोस्, यो समस्या भन्दा पनि समाधानतिर जानु बढी प्रेरित हुने मान्छे भएको कारणले गर्दाखेरि सामाजिक सहिष्णुता, एकता र गैर आवासीय नेपालीहरूको प्रवासमा रहने समस्याहरूको समाधानको लागि त हामी सधैँ एक ठाउँमै उभिनै पर्छ। हेर्नुहोस्,
तर टेक्सासतिर के भन्दा छन् भने तपाईँकै त्यो शब्द चाहिँ बढी तपाईँले प्रयोग गर्नुहुन्छ सामाजिक सञ्जाल बिचौलियाहरू, तपाईँ र केशव पौडेल दुईटा समूह भएर भिड्दाखेरि फाइदा लिएका बिचौलियाहरूले अहिले चाहिँ डेरा सरे अरे। अब सुनिल शाह पनि शक्तिको रूपमा आउनुभएको छ, त्यसकारण तपाईँ र केशव मिले पनि बुद्धि सुवेदी सुनिल शाहहरू आइसकेका छन् तपाईँहरूसँग भिन्न भनेर भन्छ।
अनि यो भिड्ने रेसै होइन कि उहाँहरूले पनि के बुझ्नुपर्छ भन्दा यो सामाजिक संस्था हो, यहाँ भिड्न होइन, यहाँ दिन जाने ठाउँ हो यो। हेर्नुहोस् होइन, त्यो भिड्नुको कुनै अर्थ नहुँदैन, पालो सबैको आउँछ। हिजो यही कुराहरू सबैले बुझिदिएको भए सबैले अहिलेसम्म अमेरिकाले एउटा चाहिँ महत्त्वपूर्ण भूमिका एउटा आइसिसीको उसमा चाहिँ नपाउनुको कारण यो पनि हेर्नुहोस्। त्यही भएर उहाँले बुझ्नुपर्छ, रियलाइज गर्नु होला, उहाँहरू आपसमा संवाद पनि गर्नु होला। मिलेर जानुको विकल्प छैन, मिल्यो भने सबैजनालाई पालो आउँछ भन्ने कुराहरूको सन्देश चाहिँ उहाँहरूलाई मैले दिन चाहन्छु।
धेरै पछि तपाईँले यो जुन कुरा भन्नुभयो यो 7-8 वर्ष अगाडि भनेको भए परिस्थिति अर्को हुन्थ्यो होला। अब त्यो सिद्धिएको कुरा धेरै नकोटौँ, तर अब चाहिँ हामी चेत्यौँ भनेर जानु भने पनि राम्रै पक्ष देखिन्छ। र अन्त्यतिर आइपुगेँ म, फेरि पनि त्यही माथिको प्रश्न दोहोऱ्याएँ, एनआरएनको भारी विषयको हो कि विवाद मिलेको हो?
एनआरएनको विवाद मिल्ने प्रक्रियामा हो। विवाद मिलिसकेको पनि म भन्दिनँ, किन भन्दा अहिले हामीले एकता त गऱ्यौँ, एकताका बुँदाहरू छन्, त्यसलाई कार्यान्वयन गर्नुपर्ने एकदमै हामीसँग टाइमलाइन पनि थोरै छ, त्यसमा केही कमी कमजोरीहरू पनि होलान् गर्दै जाँदाखेरि। तर म तपाईँ पत्रकारको ठाउँबाट पनि एकदम पोजिटिभ भूमिका खेल्नलाई मैले आग्रह गर्न चाहन्छु। कतिपय कुराहरू काम गर्दै जाँदाखेरि मिस्टेकहरू हुन्छन्, त्यसलाई एउटा प्राविधिक रूपमा लिन पनि म आग्रह गर्न चाहन्छु र यसलाई मिलाउनलाई तपाईँहरूले आफ्नो वातावरण आफ्नो चाहिँ भूमिका खेलिदिनुहोस् भनेर पनि आग्रह गर्न चाहन्छु। धेरै कुराहरू त पत्र पत्रिकाले बिगारेका छन् हेर्नुहोस् है। त्यही भएर पत्रकारहरूले पनि आफ्नो एउटा आचार संहिता, आफ्नो एउटा मर्यादा, आफ्नो एउटा नैतिकतालाई नभुलिकन सबै साथीहरूलाई तपाईँ मार्फत पनि मैले आग्रह गर्न चाहन्छु। हेर्नुहोस्,
लगभग 1.5 दशक भयो होइन तपाईँ एनआरएन अभियानमा लाग्नुभएको, बढी भयो।
म 2005 देखि नै लागेको हो लाग्नु चाहिँ, अब तर देखिने गरेर झन्डै 1.5 दशक।
सक्रिय रूपमा, पदाधिकारीको रूपमा।
हजुर,
ठ्याक्कै समस्या चाहिँ के हो एनआरएनको?
इगो, व्यक्तिगत इगो हो,
मात्रै हो? दुई चारजना घरेर्नेहरू जस्तै तपाईँहरू जस्तो अलिक धेरै पैसा भएका मान्छेहरूले नेपालमा कसरी लगानी गर्ने अनि यो अहिले झन् यो लगानी कोष छ त्यसमा चाहिँ आफ्नो प्रभुत्व कसरी बनाउने भन्ने अलिकति त्यो पनि हो भन्छन् नि।
त्यो गलत हो, 100% गलत हो। नेपालमा लगानी गर्नलाई एनआरएन नै चाहिँदैन, एनआरएनले क्रिएट गरेको फन्ड नै चाहिँदैन। हेर्नुहोस्, थुप्रै साथीहरूले तपाईँ हामीले थाहा नभइकन अरबौँ लगानी गरेको ठाउँहरू पनि छन् र ती मान्छेहरू एनआरएनमा कतै आएको पनि छैनन्।
भनेको यो
हेर्नुहोस्,
उपेन्द्र महतो, जीवा लामिछाने, शेष घलेहरूको यो अलि ठुला घरानीहरूको चाहिँ व्यापारिक समस्या होइन त्यसो भने?
होइन, डेफिनेटली होइन।
तपाईँले भन्नु 2005मा एनआरएन लाग्यो भन्नुभयो होइन, तपाईँको आमा फाउन्डेसन पनि छ, त्यहाँबाट पनि तपाईँले काम गर्दै गर्नुहुन्थ्यो, अहिले त त्यो अलिक सुस्ताएको छ के अरे। तपाईँलाई कहिलेकाहीँ लाग्छ म एनआरएनमा लागेर गलत बाटो लागेँ अथवा चाहिँ मैले यो गर्छु भनेर गएको थिएँ एनआरएनमा, यो गर्न सकिनँ भन्ने त्यो भतभती हुने मन पोल्ने हुन्छ नि, त्यस्तो हुन्छ?
हेर्नु, गर्नुपर्ने कामहरू थुप्रै छन्, गर्न सकिन्थ्यो पनि होला, तर जुन एउटा स्ट्रक्चर एउटा एनआरएनमा बनेको छ नि, त्यो स्ट्रक्चरलाई रिडिफाइन गर्नैपर्छ, त्यसलाई रिभ्याम्प गर्नैपर्छ। हेर्नुहोस्, यो अध्यक्षात्मक प्रणाली भन्ने जुन छ नि त्यो गलत प्रणाली छ कि एउटा अध्यक्षले जे भने त्यही मान्नुपर्ने, जे भने त्यही सदर हुनुपर्ने, जे भने त्यही पास हुनुपर्ने जुन एउटा परम्परा छ नि, एउटा चाहिँ एनआरएनको एउटा भिजन, मिसन र अब्जेक्टिभ बाहेकका कुराहरूमा धेरै कुराहरूमा चाहिँ अध्यक्षात्मक प्रणाली नै गलत छ क्या त्यो, त्यसलाई चाहिँ सुधार गर्नुपर्छ। हेर्नुहोस्, यो कुनै
तपाईँले मैले गर्छु भनेर ठ्याक्कै गर्न नपाएको काम के हो एनआरएनमा विवादको कारणले?
हेर्नु त्यो लिस्ट लामो छ, अब कुनै बेला फेरि अर्को संवादमा हामी राखौँला होइन त्यसलाई।
होइन, मुख्य कुरा जस्तै यो विवाद नभइदिएको भए, जस्तै यो बिचको 4 वर्ष 5 वर्ष भनौँ न, दसौँ पछि,
हेर्नु, 2017मा म जब आरसी भएर गएँ त्यति बेला नै हामीले चाहिँ सबैले भोटिङ गर्नुपर्छ, पाउनुपर्छ भनेर चाहिँ जुन सिस्टममा काम गर्न थालियो नि, त्यो बेलामा 17देखि 8 वर्षसम्म हामीले त्यो गर्न सकेनौँ। त्यो नै एउटा ठुलो एउटा चाहिँ विवादको चाहिँ एउटा भुमरी ल्याउने काम त्यहाँबाट पनि भयो। हेर्नुहोस्, अब त्यहाँ त सबैले सिस्टम बनाउनुको कारण नै सबैले भोट हाल्न पाउन्, धेरैभन्दा धेरै मेम्बर बनुन्, धेरैभन्दा धेरै चाहिँ एउटा व्यक्तिहरूले चाहिँ एक एक रुपियाँ भने पनि कन्ट्रिब्युट गर्न पाउन् भनेर बनाएको सिस्टम हो नि त्यो त।
तर तपाईँलाई के लाग्यो भने तपाईँले
तर त्यही नै लागु भएन,
तर त्यो किन विश्वासिलो भएन गौरी सर? जस्तै अलिकति चाहिँ
विश्वासिलो भए पनि प्रयोगमा ल्याउन सकिएन, ल्याउन चाहेनन् केही साथीहरूले, ल्याउन दिएन होइन, यस्ता यस्ता कुराहरू पनि छन् त्यहाँ। तर त्यसको लागि चाहिँ
तपाईँ र हेमराज शर्माको नियतमा धेरैले प्रश्न उठाए त्यो सिस्टमको बारेमा।
म व्यक्तिगत रूपमा कसैसँग जान चाहन्न, तर हामीले चाहेको भए त्यो ल्याउन सकिन्थ्यो, गर्न सकिन्थ्यो, त्यो गरिएन भन्ने कुरामा मेरो चाहिँ गुनासो हो। म कुनै पनि व्यक्तिको बारेमा यो टीका टिप्पणी चाहिँ म गर्न चाहन्न।
जस्तै कम्प्युटरबाट संस्थालाई कब्जा गर्ने अभियान थियो त्यो भन्छन् मान्छेहरू।
त्यसरी त सम्भवै छैन नि त्यो। अब कम्प्युटरबाट संस्था कब्जा गर्ने जमाना होइन नि यो त। यो त तपाईँको एआईको जमाना छ, अनेक छ। हेर्नुहोस्, अब ग्लोबल इकोनोमीका कुराहरू, ग्लोबल टेक्नोलोजीका कुराहरू, ग्लोबल प्लेटफर्मका कुराहरू, यहाँ अनेक कुराहरू छन्। कसैले कसैलाई कब्जा गरेर कब्जा हुने कुरा हामी नेपाल छोडेर विदेशमा आइसकेपछि सबैजना त्यस्तो मूर्ख त हुँदैन नि। हेर्नु, कसैले भन्दैमा मान्ने, व्यवहारहरू एनालाइसिस गरिन्छ होला, विगतहरू अध्ययन गरिन्छ होला, त्यसरी कब्जा गर्यो भन्दैमा गरिन्छ त होइन नि त। फेरि यो संस्था भनेको नेपालमा बारम्बार गइरहनु पर्ने, नेपालमा बारम्बार मिटिङहरू गरिरहनु पर्ने, संवादहरू गरिरहनु पर्ने, एउटा चाहिँ नेपालको लिडरसिपहरूसँग बसेर नेगोसिएट गरिरहनु पर्ने एउटा नेचरको संस्था भएको कारणले गर्दाखेरि यो एक ठाउँ बसेर कब्जा गर्ने भन्ने कुरालाई म विश्वास गर्दिनँ।
र र अब तपाईँको ठ्याक्कै रणनीति अहिले पनि मैले अलिकति सोधेको थिएँ, प्रश्न लामो भएर अलिकति गोलमटोल जवाब आएको जस्तो भएको छ। अबको ठ्याक्कै तपाईँको रणनीति चाहिँ के हो?
मेरो रणनीति अहिलेको तत्काल भनेको यो स्टियरिङ कमिटी मार्फत एकदमै विवादरहित चुनाव गराउने, विवादरहित नेतृत्व हस्तान्तरण गर्ने र गैर आवासीय नेपालीहरूको एकतालाई अझ मजबुत बनाउने नै हो।
तपाईँले बिचबिचमा साथीहरूसँग टेक्सासमा भन्नुहुन्छ अरे अब म एनआरएन छोड्छु भनेर, त्यही एक्जिट खोज्नु भएको त होइन नि यो?
होइन, यो म आफै एउटा चाहिँ विदेशमा बस्ने नेपाली, नेपालको संविधानले नै अटोमेटिक रूपमा म एनआरएन हो, हेर्नुहोस् होइन। त्यसरी
होइन, एनआरएन भनेको एनआरएनए को राजनीति भनौँ न, अलिकति चाहिँ यो अध्यक्ष लड्दाखेरि पैसा धेरै खर्च हुन्छ भन्ने भयो, त्यस कारणले अब यो किन खर्च गर्ने भनेर चाहिँ साइड लाउनु भयो भन्ने पनि रहेछ मान्छेहरूले।
पैसा र नेतृत्वको कुरै होइन, हेर्नुहोस् कि यो चाहिँ अब आउने दिनमा अझ बढी एउटा चाहिँ सशक्त नेतृत्वको आवश्यकता पर्छ। यसलाई ग्रासरुट लेभलसम्म लानको लागि चाहिँ एउटा दह्रो नेतृत्व चाहिन्छ। त्यो नेतृत्वको पर्खाइमा म हो।
त्यो दह्रो नेतृत्व तपाईँ आफू बन्न सक्नु भएन, आफूले आफूलाई विश्वास गर्नु भएन।
बन्नको लागि मैले अहिले चाहिँ शक्ति सञ्चय गरेको भनेर बुझ्नु न।
अन्त्यमा मैले सोध्न छुटाएको तपाईँलाई भन्नै मन लागेको केही छ?
होइन, तपाईँलाई फेरि पनि धेरै लामो समयपछि हामी यसरी एउटा चाहिँ यो विभिन्न खाले विवादहरूले विभिन्न कारणहरूले गर्दाखेरि समुदायसम्म जान सकिएको थिएन। तपाईँले जुन यो यसको आजको यो समय जुराइदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले अर्को महासचिवलाई पनि बोलाएको भए अझ राम्रो हुन्थ्यो, सँगै वार्ता गर्न पाइन्थ्यो, सबै अझ उहाँले अझ बढी त्यसलाई प्रश्न पार्न सक्नुहुन्थ्यो जस्तो लाग्छ। आगामी दिनहरूमा तपाईँले सबैलाई समेटेर यस्ता खालका अन्तर्क्रियाहरू गरिरहनु हुनेछ भन्ने कुरामा म एकदमै विश्वस्त छु। र सबैलाई फेरि पनि गैर आवासीय नेपाली सङ्घको एकतालाई सक्दो पोजिटिभ हिसाबले चाहिँ सहयोग गर्नलाई म सबैलाई पनि आग्रह गर्न चाहन्छु।
यो जाँदा जाँदा
र आउने दिनहरूमा यस संस्थाप्रति र हाम्रो नेतृत्वप्रति तपाईँहरूले देखाउनु भएको सद्भावको लागि म धन्यवाद दिन चाहन्छु।
यो एउटा प्रश्न आएको रहेछ, मैले टुङ्गाएँ भनेको थिएँ, मैले छोटोमा लिएँ। तपाईँ दुई टर्म भनौँ न, तिनवटा अध्यक्ष भएको 11औँ 10औँ महाधिवेशन जहाँ तिनवटा अध्यक्ष दुईवटा महासचिव भयो, त्यसपछि महासचिव हुनुभयो, त्यसपछि 11औँ महाधिवेशनमा पनि तपाईँ बद्री अध्यक्ष रहेकोमा महासचिव हुनुभयो, भनेको लगभग 4.5 वर्ष हाराहारी तपाईँ महासचिव हुनुभयो। तर तपाईँ बसेकै देश अमेरिका र विशेष गरी टेक्सासमा तपाईँले चाहिँ त्यो महासचिव हुँ भन्ने अनुभूति चाहिँ कम्युनिटीमा गएर गर्न पाउनु भएन, कस्तो लाग्छ भनेर भनेर चाहिँ।
अब उहाँहरूको बुझाइ त्यस्तो होला, मैले अब यो मेरो पोजिसन नै कम्युनिटी लोकल लेभलमा गर्ने खालको पोजिसन नभएको कारणले उहाँलाई त्यस्तो फिल भएको हुनसक्छ। तर मैले तपाईँहरूको प्रतिनिधि भएर गैर आवासीय नेपाली सङ्घ मार्फत नेपालमा गर्नुपर्ने धेरै कामहरू गरेको छु, त्यसको लागि पहलहरू गरेको छु। ती सबै कुराहरू डकुमेन्ट पनि भएका छन्, हेर्नुहोस्। त्यसलाई तपाईँले त्यसरी नै बुझिदिन म आग्रह गर्न चाहन्छु। यो पोजिसन नै तपाईँको लोकल लेभल ग्रास लेभलमा गर्ने पोजिसन नभएको कारणले गर्दाखेरि तपाईँलाई त्यो फिल हुनुमा एउटा चाहिँ मैले त्यसलाई अन्यथा लिन्न, तर कामहरू गरिरहेको राखिएको छ। हिजोको दिनमा थुप्रै पहलहरू गरिएका थिए। तपाईँहरूको कोभिडको बेलामादेखि लिएर नेपालमा गैर आवासीय नेपाली सङ्घको 10 अरबको लगानीको कोषहरूदेखि लिएर अरू भुइँचालोको बेलामादेखि लिएर हरेक कुरामा हामीले चाहिँ तपाईँहरूकै प्रतिनिधि भएर काम गरिरहेका छौँ। त्यो कुराहरू मैले यहाँ समुदायमा ग्रासरुट लेभलमा लान सकिनँ होला, त्यो भिन्दै कुरा भयो, तर तपाईँहरूकै प्रतिनिधि भएर गरेको काम हो भन्न चाहिँ मैले चाहेँ।
हस्, झन्डै झन्डै 1.5 वर्षपछि तपाईँ र मेरो संवादको समय जुरो। अब अर्को संवादलाई यति लामो समय कोर्न नपरोस्, तपाईँ अलिकति मिडियामा सकभर आउन चाहिँ छल्ने मान्छे आज आइदिनु भयो, त्यसको लागि धन्यवाद।
Thank you विष्णुहरूजी। म चाहिँ मिडियाभन्दा काममा बढी विश्वास गर्छु, त्यही भएर तपाईँले मेरो काम हेरिदिनुहोस्, मैले के बोल्छु, मिडियामा आएर के गर्छु, कस्तो अनुहार लिएर आउँछु, कस्तो कोट लाएर आउँछु भनेर चाहिँ नहेरिदिन पनि म आग्रह गर्छु। सबैलाई धन्यवाद भन्न चाहन्छु।
हस्।